दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र भोलि विक्रम सम्वत 2082 साल भाद्र महिनाको 20 गते रहेको छ र प्रदोष व्रत रहेको छ। प्रदोष व्रतको दिनमा के गर्ने के नगर्ने आज म समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु र यो पूजा विधि कथा या व्रत बस्नाले के के कस्ता कस्ता फाइदाहरूको प्राप्ति हुन्छ र के गर्नुपर्छ यो व्रतको दिनमा प्रदोष व्रत र यो सम्पूर्ण जानकारीहरू हजुरहरूको माझमा लिएर म उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई पहिला सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन अनुरोध गर्दछु। भोलिको दिनमा ब्रह्म मुहुर्तमा उठ्नुहोला, कसैसँग नबोल्नुहोला, बिहान उठेर स्नान गर्नुहोला र भगवान शिवको विधिपूर्वक पूजा गर्नुहोला र शिवलिङ्गमा बेलपत्र, फुल, भाङ, धतुरा, गङ्गाजल, दुध आदि चढाउनुहोला र शिव चालिसाको मन्त्रको जप गर्नुहोला र ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला र शुद्ध भोजन ग्रहण गर्नुहोला। यदि व्रत बस्न सके व्रत बस्नुहोला र दान पुण्य गर्नुहोला। व्रतको पूजा विधि सबैभन्दा पहिला कुनै पनि मन्त्र जप गर्नु अगाडि, व्रत बस्नु अगाडि सङ्कल्प गर्नुहोला। बिहान ब्रह्म मुहुर्तमा उठेर स्नान आदि गरेर शुद्ध कपडाहरू धारण गरेर व्रतको सङ्कल्प गर्नुहोला अनि त्यसपछि पूजाको तयारी गर्नुहोला। साथमा चाहिँ तपाईँको पूजाको तयारी गर्दाखेरि तपाईँले घरको मन्दिरमा शुद्ध गरेर बत्ती बालेर दीप प्रज्वलन गरेर पूजा सामग्री जस्तै बेलपत्र, फुल, धूप, दीप, अक्षता आदि जम्मा गर्नुहोला र शिवलिङ्गको पूजा गर्नुहोला। भोलिको दिन विशेष गरेर घरमा शिवलिङ्ग या शिवालयमा गएर तपाईँले पञ्चमी दुध, दही, मह, सक्कर आदि गङ्गाजल अभिषेक गर्नुहोला शिवलाई। अनि साथमा चाहिँ शिवको पूजा गरिसकेपछि हजुरहरूले बेलपत्र, आँका फुल, भाङ, धतुरा आदि दीप, नैवेद्य आदि भोग अर्पण गर्नुहोला र मन्त्र ओम नमः शिवाय या भगवान शिवको बीज मन्त्र या शिव चालिसाको पाठ गर्नुहोला। साथमा शिव आरती गर्नुहोला, घिउमा ज्योति भिजाएर दीपक जलाउनुहोला, शिव गौरीको आरती गर्नुहोला। सबै देवदेवताहरूलाई जानी नजानी भएका गल्तीहरूप्रति क्षमा याचना गर्नुहोला र प्रसाद ग्रहण गर्नुहोला। विशेष गरेर फलारहरू, विशेष गरेर फलफुलहरू ग्रहण गर्नुहोला, शुद्ध भोजन ग्रहण गर्नुहोला। भोलिको दिन प्रदोष व्रत रहेको छ। प्रदोष व्रतको दिनमा के गर्ने? साँचो मनले भगवान शिवको पूजा अर्चना गर्ने, शिवलिङ्गमा जल, शिवलिङ्गमा दुध अनि बेलपत्र, भाङ, धतुरा चढाउने, शिवको चालिसाको पाठ गर्ने, मन्त्रको जप गर्ने, आरती गर्ने, गरिब दुखीहरूलाई दान गर्ने, रात्रि भजन कीर्तन गर्ने र शिव भगवानलाई खिर या हलुवा, मालपुवाको पनि भोग लगाउने। अब यो विशेष गरेर हामीले गर्न नहुने गल्तीहरू के के हुन् भन्दाखेरि प्रदोष व्रतको दिनमा लसुन, प्याज, मांसाहारी चिजहरू सेवन नगर्ने, चुरोट आदि सेवन नगर्ने, नसिला पदार्थहरूको सेवन नगर्ने, नुन आदि र खुर्सानी आदि सेवन नगर्ने, अन्न वा चामल आदि विशेष गरेर सेवन नगर्ने, फलारहरू फलहरू सेवन गर्ने, धार्मिक धर्म अनुसार, मासिक धर्म अनुसार महिलाहरूले व्रत नराख्ने र पूजा नगर्ने भनेर प्रदोष व्रतको विशेष गरेर बताइएको छ। र सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। पिरियडको समयमा कुनैले पनि तपाईँले यो व्रत पूजाहरू नगर्नुहोला, अशुद्ध मानिन्छ, त्यस कारणले गर्दाखेरि यो कार्यहरू नगर्नु होला भनेर शास्त्रमा बताइएको छ। यसै गरी यो विशेष गरेर प्रदोष व्रतको दिनमा मैले सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। प्रदोष व्रतमा के खाने र के नखाने? प्रदोष व्रतको दिनमा हरियो चना मात्र खानुपर्छ। साथमा चाहिँ किनकि हरियो चना या पृथ्वी तत्व यसले आगोलाई शान्त पार्छ र प्रदोष व्रतको समयमा रातो खुर्सानी, अन्न, चामल, सादा नुनहरू खानु हुँदैन र यसै गरी पूर्ण व्रत राख्नु, फलफुल मात्र खानु तपाईँको शुभ मानिन्छ। यसै गरी प्रदोष व्रतको विधि भनेको बिहान सूर्योदयभन्दा छिटो उठ्ने, नुहाइधुवाइ गर्ने, स्नान आदि गर्ने, दैनिक काम सकेर शीतल लुगाहरू धारण गर्ने, पूजास्थल सफा गर्ने, पवित्र हुने, पवित्र मनले गाईको गोबरले लेप लगाएर माण्डवहरू आदि विशेष गरेर तपाईँले 5 रङको फरक फरक रङ्गोलीहरू बनाउने, उत्तर पूर्व दिशातिर फर्केर भगवान शिवको पूजा आराधना गर्ने, दिनभरि नुनहरू खाना नखानाले विशेष गरेर राम्रो हुन्छ। प्रदोष व्रतको परिणाम भनेको तपाईँको एक महिनामा दुईवटा प्रदोष व्रत हुन्छन्, फरक फरक हुन्छन् र कुन कुन बारमा परेको छ भन्ने विशेष हुन्छ र फरक फरक उदाहरणका लागि सोमबार पर्ने प्रदोष व्रत र मङ्गलबार पर्ने प्रदोष व्रत, अन्य दिनमा पर्ने प्रदोष व्रत फरक फरक विधिहरू र फाइदाहरू छन्। आइतबार पर्ने प्रदोष व्रतको विशेष गरेर म तपाईँलाई जानकारी दिन्छु। प्रदोष व्रत रवि प्रदोष व्रत भनिन्छ। रवि प्रदोष व्रत प्रत्यक्ष सम्बन्ध सूर्यसँग सम्बन्धित भएको कारणले गर्दाखेरि सूर्यसँग सम्बन्धित जसले नाम प्रसिद्ध सम्मानका साथै सुख शान्ति दीर्घायुका लागि सूर्यसँग सम्बन्धित समस्याहरू कुण्डलीमा रहेका सबै कुराहरू हटेर जान्छन्। अनि सोम प्रदोष व्रत भनेको तपाईँको चन्द्रमासँग अशुभ मनमा अशुभ डर त्रास लाग्ने, यदि कुनै नियम अनुसार तपाईँको लागि जीवनमा शान्ति कायम राख्नको लागि प्रदोष व्रत, सोम प्रदोष व्रत तपाईँको लागि सन्तान प्राप्तिको लागि गरिन्छ भनेदेखि मङ्गलबारको जुन परेको मङ्गल प्रदोष व्रत हुन्छ त्यो चाहिँ भौम प्रदोष व्रत भनिन्छ, जसको लागि यो अशुभ छ भने मङ्गल अशुभ छ, माङ्गलिक दोष छ, कुण्डलीमा अनेक प्रकारका दोषहरू छन्, दाजुभाइ दिदीबहिनीसँग बन्दैन, रगतसँग सम्बन्धित समस्या छ भने, स्वास्थ्यसँग सम्बन्धित छ भने ऋणबाट मुक्ति पाउनका लागि विधिपूर्वक मङ्गल प्रदोष व्रत बस्नुभयो भने ऋणबाट मुक्ति प्राप्ति हुन्छ भने बुधबार परेको प्रदोष व्रतलाई सोमबार प्रदोष व्रत भनिन्छ। शिक्षा ज्ञान प्राप्तिका लागि, पैसाको लागि, सुखको लागि विशेष गरेर यो प्रदोष बस्ने गर्ने र इच्छा पूर्ण हुने गर्छ भने बिहिबार परेको प्रदोष व्रतलाई चाहिँ गुरु प्रदोष व्रत भनिन्छ। बिहिबारको दिनमा परेको प्रदोष व्रत तपाईको लागि शुभ प्रभाव मात्र दिँदैन कि यसले चाहिँ पितृहरूको पनि आशीर्वाद प्राप्ति हुन्छ, पितृहरू पनि प्रसन्न हुन्छन् यो व्रत राख्नाले। यो प्रदोष दिनमा शत्रुहरूबाट पनि मुक्ति मिल्छ र शत्रुको विनाश हुन्छ र कई प्रकारको सफलता मिल्छ प्रदोष व्रत यदि बिहिबार परेको प्रदोष व्रत। यसै गरी शुक्रबार परेको प्रदोष व्रत, अब शुक्रबार भोलि शुक्रबार छ, भोलि शुक्रबार परेको प्रदोष व्रतलाई भृगुबार प्रदोष व्रत भनिन्छ। जुन शुक्रबारको त्रयोदशी तिथिमा पर्छ त्यसलाई भृगुबार प्रदोष व्रतले चाहिँ जीवनमा सौभाग्य, समृद्धि, सुख, लग्जरी लाइफको प्रदान, ऐश्वर्य समेत प्राप्ति हुने गर्दछ। र शनिबार परेको प्रदोष व्रत यसले चाहिँ आफ्नो छोराको जन्म आदिका लागि, इच्छा कामनाहरू पूर्णका लागि, जागिर पदोन्नतिका लागि विशेष गरेर गरिने व्रत हो। र रवि प्रदोष, सोम प्रदोष र शनि प्रदोष व्रत राख्नाले कामहरू छिटै सम्पन्न हुन्छन्, इच्छाहरू र मनोकामनाहरू छिटै पूर्ण हुन्छन्। कुनै पनि व्यक्तिले 11 वा सबै त्रयोदशीका व्रतहरू राख्छ भने उसका चाँडैभन्दा चाँडै इच्छाहरू र मनोकामना पूर्ण हुन्छन् भनेर शास्त्रमा बताइएको छ। म अब समग्रमा यो व्रतको बारेमा लिएर उपस्थित भएको थिएँ। हजुरहरूलाई यो प्रदोष व्रत राख्नुको मुख्य कारण के हो भन्दाखेरि हाम्रो कुण्डलीमा भएका अशुभ दोषहरू, अनेक प्रकारका नराम्रा दोषहरू, मृत्यु जस्ता पीडाबाट विशेष गरेर भगवान शिवले रक्षा गर्नुहुन्छ र त्रयोदशीको यो दोषहरू निको पारेर तपाईलाई कुनै पनि दोषहरू छन् कुण्डलीमा, नराम्रा दोषहरू छन् भने पनि हाम्रो जीवनमा सफलता प्राप्ति हुन्छ भनेर बताइएको छ। म समग्रमा यो भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला। म शुक्र प्रदोष व्रतको कथाको बारेमा बताउँछु। आशुतोष भगवान शिवले आफ्ना भक्तका प्रत्येक इच्छा र मनोकामनाहरू सुख सुविधा पुरा गर्नुहुन्छ र त्रयोदशी शिवको अत्यन्त प्रिय तिथि हो। प्रत्येक महिनाको औँसी या पूर्णिमा पछिको 13औं दिन त्रयोदशी आउने गर्दछ र हरेक महिनाको शुक्ल या कृष्ण पक्षका दुवै त्रयोदशीका दिन शिवको उपासनाका निमित्त प्रदोष व्रत लिने गरिन्छ र प्रदोष व्रतले विभिन्न नराम्रो प्रभावहरूबाट पनि मुक्ति हुन्छ र यसै गरी विभिन्न बारका आधारमा विभिन्न फल प्रदान गर्ने गर्दछ भने यसै गरी शुक्रबारको दिन त्रयोदशी तिथिको संयोगले परेको दिनलाई चाहिँ शुक्र प्रदोष व्रत भन्ने गरिन्छ र यो व्रत लिने गरिन्छ। यसले चाहिँ घर घडेरी, सुख शान्ति समृद्धि, सन्तानमा वृद्धि आदि प्राप्ति हुने गर्छ। यो व्रत लिएमा प्रदोष व्रत गरी प्राप्त हुने फलका अतिरिक्त मनुष्यले धर्म, अर्थ, काम, मोक्ष यी चारै पुरुषार्थ प्राप्त गर्न सक्छ। यसबाहेक यसको दाम्पत्य जीवनमा सुखमय हुन्छ। यो प्रदोष व्रत लिनाले लावण्यको बुद्धि प्राप्ति हुने गर्छ, भोग विलास सांसारिक सुखको वृद्धि हुने गर्दछ र सघाउ पुग्ने गर्छ। पूर्वीय ज्योतिषशास्त्र अनुसार भवन, वाहन आदि सुखमा प्रेमसँग सम्पत्ति, दाम्पत्य जीवनमा यौन सुख, घरशाही परिबन्धमा गृहस्थी सुखहरूको भ्रमण र आदिको उपलब्धि प्राप्ति हुने गर्दछ प्रदोष व्रत, शुक्र प्रदोष व्रत बस्नाले। र महत्त्वपूर्ण ग्रहहरूको शुक्र ग्रहसँग कुनै पनि दोषहरू छन् भने, कुनै देवीको दोषहरू पनि छन् भने यो प्रदोष व्रत बस्नाले सम्पूर्ण समस्याहरू अन्त भएर जान्छ। शारीरिक सुखकारक भोगहरूका लागि, प्रेमसम्मका लागि, सबै विषयका लागि शुक्र ग्रहको अधीनमा हुने गर्छन् र त्यसैले शुक्र ग्रहको थप ऊर्जा प्राप्त गर्नको लागि शुक्र प्रदोष व्रत अवश्य बस्नुपर्छ। यस दिनको व्रतले विभिन्न शुभ फलै शुभ फल प्रदान गर्ने गर्दछ। र अब मैले तपाईलाई कथाको बारेमा बताउँदैछु। महाराज युधिष्ठिरले गिर्तक्रीडामा सबै राजपाट गुमाएर वनवासको जीवन व्यापित गर्दै हुनुहुन्थ्यो। अर्जुनका तपस्याका लागि बरविषका आश्रममा गएको भीम, नकुल, सहदेव र द्रौपदी मात्र उनीसँग उपस्थित थिए। अर्जुन नभएकाले अन्य पाण्डवगण एक दिन अर्जुनलाई स्मरण गर्दै उनकै विषयमा कुराकानी गर्दै थिए। त्यतिकैमा युधिष्ठिरको कुटीमा महिष वृष आइपुगेपछि धर्मराज युधिष्ठिरले उनको यथोचित स्वागत र सत्कार गरेर दुवैको बीचमा एक आपसमा कुशल क्षमा का विषयमा कुराकानी भएर यस क्रममा युधिष्ठिरले आफ्ना समस्त दुःख र वेदनाको विवरणलाई मुनिलाई सुनाउँदै भने, हे महर्षि मुनि, जुवामा मैले आफ्नो राजपाट र श्री सम्पत्ति सबै चिजहरू गुमाएँ, त्यसैले म भन्दा दुखी, पीडित र अभागी को हुन सक्छ? र युधिष्ठिरका यस्ता वचन सुनेपछि महिष ऋषिले उत्तर दिँदै भने, हे राजन, तपाईले धैर्य धारण गर्नुपर्छ। तपाईलाई मात्र होइन, ठुलो ठुलो वरिष्ठ हुँ भन्नेलाई पनि धेरैजनाले यस्ता त्रुटि गरेको छन् भने कठोर सङ्कट समेत भोगेका छन्। इतिहास छ, तर धैर्य उपायका लागि ढिलो हुन सक्छ, तर समयबाट मुक्ति प्राप्त गरेका छन्। यसको कारणले गर्दाखेरि धैर्य राख्नु, नआत्तिनु। र उदाहरणका लागि राजा नलको जीवनलाई लिन सकिने, उनले पनि जुवा खेल्दा आफ्नो सर्वस्व गुमाएका थिए, तर उनको पनि राजपाट सम्पूर्ण धन सम्पत्ति पुनः फिर्ता भयो। ऋषि वृद्धका यस्ता वचन सुनेपछि युधिष्ठिरले राजा नलको सम्पूर्ण जीवनको कथा सुन्न इच्छा व्यक्त गर्नुका साथसाथै गुमेको सुख सौम्य राजपाट फिर्ता लिने उपाय हुन सक्छ भनी जिज्ञासा राखेर युधिष्ठिरलाई राजा नलको इतिहास सुनाउँदै मुनिले भन्नुभयो, हे राजन, निषद देशमा वीरसेन नामका राजा थिए। उनका शील स्वभाव र सद्गुणले युक्त नल नाम गरेका पुत्र थिए। नललाई पनि तपाईलाई जस्तै जुवा खेल्ने ठुलो सोख थियो। त्यति बेला विधर्म देश भीष्मका नाम गरेका राजाले शासन गर्दथे। तिनको दमयन्ती नाम गरेको अत्यन्त रूपवती कन्या थिइन्। नल एक दिन आफ्नै दरबारको कुनै पनि छेउमा टहल गर्दै थिए र त्यति बेला त्यस उघानमा कतैबाट एउटा सुन्दर राजहंस आइपुग्यो र हंस लोभलाग्दो थियो। नलले अनेकौं प्रयत्न गरी उसलाई समात्न राजकुमारको पन्जामा परेपछि हाँसले भन्यो, हे युवराज, म राजकुमारी दम्पतिको हाँस हुँ। हाम्री राजकुमार स्वर्गकी अप्सरा उर्वाभन्दा पनि राम्री हुनुहुन्छ। तिनको र तपाईँको जोडी असाध्यै सुहाउँछ। अहिले मलाई मुक्त पारेर म तिनलाई तपाईँको सौन्दर्य र रूपको बारेमा बताउने छु। यस्ता मिठा र लोभलाग्दा कुरा सुनेपछि राजकुमारले हाँसलाई छोडिदिएर राजहंस उड्दै सिधा विदर्भ देशमा पुगेर त्यहाँ दमयन्ती भए ठाउँमा गएर राजकुमार नलको रूप र त्यहाँको चर्चा गर्न थाल्यो र हाँसले गरेको प्रशंसा सुनेर दमयन्तीको नाम मनमा नलप्रतिको अनुराग जाग्यो र उनी नलप्रति आसक्त भइन् र केही समयपछि राजा भीष्मकले आफ्नी पुत्रीको यो स्वयंवरको घोषणा गरिसकेपछि स्वयंवरमा स्वर्गबाट इन्द्र, अग्नि, वरुण आदि देव लगायत देश विदेशका राजा, महाराजा र राजकुमारका साथमा नल पनि सहभागी भएर स्वयंवरमा दम्पतिले नललाई वरण गरिन् र यसैगरी स्वयंवरमा सिद्धिएपछि इन्द्र आफ्नो पुरी अमरावती फिर्ता जाँदै गर्दा उनले बाटोमा कलियुगलाई भेटेर कलियुगलाई कता हिँडेको भनेर इन्द्रले प्रश्न गरिसकेपछि कलियुगले भन्यो, म दमयन्तीसित विवाह गर्न विमर्त देश हिँडेको हुँ। इन्द्रले दम्पतिको स्वयंवर सिद्धिएर आफू फर्किएको बताउँदै उनले चाहिँ नललाई वरण गरेको समाचार सुनाइदिएपछि कलियुगले विवाह गर्ने ठुलो धोको थियो र पाउन नसकेको कारणले खिन्न भएर राजकुमार नलसिंह डाहा गर्न लाग्यो र उनीसँग शत्रुताको भाव राख्यो। त्यसपछि चाहिँ कलियुगले नललाई दुख दिने नियतले निषिद्ध देशमा प्रवेश गरेर ऊ हरदम नलको कमजोरी र आदि आफूले पत्ता लगाएर प्रतीक्षा गर्न थाल्यो र कलियुगमा निषेध देशमा पस्न साथ नलका पिता भीमसेनको मृत्यु भयो। नल अब निषद्ध देशका राजा बने। उनी धर्मात्मा र सदाचारी थिए। त्यसैले प्रजालाई सन्तवित पालन पोषण गर्दै सुखपूर्वक राजपाट सञ्चालन गरेर बसेका थिए। उनको आचरणमा कुनै खोट नभेटिएकोले कलियुग उनको शरीरभित्र पस्न सकेन। लगातार 12 वर्षसम्म कलियुगले प्रतीक्षा गर्नु पर्यो र उस बीचमा नल र दमयन्तीका दुईजना सन्तान उत्पन्न भएर त्यस्तैमा एक दिन राजा नल पिसाब फेरेर आएपछि हातखुट्टा पनि नधोई सन्ध्या वन्दन गर्न बसे र कलियुग त्यस्तै अपवित्र अवस्थाको खोजीमा थियो। मौका छोपी कलियुग नलको शरीरमा प्रवेश गरेर नलका पुष्कर नाम गरेका एकजना पराक्रमी र हिम्मती भाइ पनि थिए। एक दिन पुष्करले दाजुलाई चाहिँ जुवा खेल्न निम्तो दिएर दाजुभाइ दुवै बसेर जुवा खेल्न थालेपछि शरीरमा कलियुगले प्रवेश गरेको कारणले नलले आफ्नो राजपाट समस्त धन सम्पत्ति सबै कुराहरू हारे र जुवामा सबै चिजहरू गुमाएपछि राजा नलले दमयन्तीलाई बालबच्चासहित माइतमा गएर बस्न आग्रह गरे र बालबच्चालाई र मावल पठाइदिएर उन आफू पतिका स्थानमा वनवास जाने हट गरिन् र एकछिन अघि त्यत्रो महलमा बसी श्री सम्पत्ति र अनेक सुखभोग गरेर राजा रानीको केही बेरमै पार्टीको बास भयो र यी दुई को शरीरमा अब एक सरो धोती बाहेक अरू केही पनि थिएन।
आजीवन सुखलयमा बसेका दम्पतिहरूलाई आफ्नो कारणले यस्तो विपत्ति आइलाग्यो भन्ने सम्झँदा नललाई ठुलो चिन्ता हुन थाल्यो र दमयन्तीलाई पनि उनी सधैँ व्यवस्थापन नहुने बेलासम्म माइत गएर बस्न सल्लाह दिनुभएको थियो र त्यस कारणले गर्दा ऊ नमानेको कारणले एक दिन दुवैजना जङ्गलमा भौतरिँदै थिए र पेटमा बढिरहेको भोकलाई र शान्त तुल्याउनका लागि कुनै उपाय थिएन। नलले आफूले लगाएको धोतीलाई जालका रूपमा प्रयोग गरी चरा समाउने विचार गरेर विपत्तिमा आफूले खोजे जस्तै कहाँ हुन्छ र पन्छीहरू पनि उनले फिजाएको जालमा परे, तर जालमा फस्नुको साटा उल्टो धोती नै बोकेर पशुपन्छीहरू पनि उडे भन्ने कथामा रहेको छ। र यो भोकको पीडा सहन नसकेर दमयन्ती र एकातिर तपाईँको तन्द्रमा परेकी थिइन् र उनको दुःख देख्न नसकेर नलले रानीले लगाएको सारीको एक छेउ चेतेर दम्पतिलाई त्यसै निर्मल वनमा छाडेर एकातिर गए र निद्राबाट बिउजेपछि दमयन्तीले पनि राजालाई देखिनन् र वरपर चौतारिँदै पुरैतिर खोज्न थाले, पत्ता लागेन। नलले आफूलाई नदेखेपछि विशेष गरेर माइत जाने भन्ने ठानेकी थिइन्, तर उनले त्यसो गरिनन्। उनी बटुवाहरूको साथ लागिन् र चेदी देशका राजा सुभाषको दरबारमा आइपुगिन्। त्यसपछि चाहिँ उनको नोकरी याचना गरिन् र कामको लागि राजमाताको सेवा आदि दासीको काम पाइन् र यता राजा नलले दम्पतिको आधा सारी बेचेर व्याकुल भई वनमा यताउता भौतारिँदै थाले र घुम्दा घुम्दै अचानक डढेलोको आगोले उनले चाहिँ त्यसअघि नै अग्निका डर्नु नपर्ने आशीर्वाद पाएका थिए, त्यसैले उनलाई डढेलोले असर पारेन र उक्त वनमा नागराज कर्कोट निवास पनि गर्दथे। नलले उसलाई आफ्नो साथमा राख्ने आगोले नागलाई पनि केही गरेन। यसरी उनले नागराजा कर्कोटको प्रणाम आयुलाई जोगाइदिएको कारणले, तर डढेलोले लागेको वनबाट बाहिरिने बित्तिकै कर्कोटले नललाई चाहिँ डस्यो। त्यस नागको विषको प्रभावले राजा नलको शरीर अङ्गार जस्तो कालो भयो र आफूलाई ठुङ्ने नागसित क्रोधित हुँदै मेरो उपकार बिर्स्यौ भनेर नलले प्रश्न गरेपछि कर्कोटले नर्म हुँदै बतायो, मैले प्राप्तकार गरेको होइन, तपाईँको शरीरमा कलियुगले प्रवेश गरेको छ, मेरो विषलाई सहन नसकेको केही दिनमै नै उसले तपाईँको शरीर त्याग्नु पर्नेछ। शरीरबाट कलियुग बाहिर निस्केपछि तपाईँको सुदिन फेरि फिर्नेछ र शरीरको रङहरू बदलिनेछ भनेर कर्कोट नागले बताइदिएको कारणले गर्दाखेरि त्यसपछि चाहिँ उनी फेरि नयाँ जीवनको प्राप्ति गर्नेछन् र पछि चिन्दै नचिनिने मेरो यो विषको प्रभावका कारण भयानक वनमा कुनै न कुनै हिंसक पशुले तपाईँलाई खाने छैन। अब आफ्ना राम्रा दिनहरू आउने उपायको खोजी गर्नुहोस्, बरु अब आफ्नो नाम फेरेर तपाईँ अयोध्या नामको देशमा जानुहोस्। उहाँ एउटा ऋषि हुनुहुन्छ जसले शासन गर्नुहुन्छ। ऊ वृद्धकालमा अनन्त क्षण निपुण तपाईँलाई सम्पूर्ण यसको विधि विधानहरू बताउनेछ, सिकाउनु हुनेछ भनेर नागले बताएको कारणले उहाँ जहाँ ऋषि हुनुहुन्थ्यो उहाँ जानुभयो। जुवा खेल्ने चालबाजीको ज्ञान प्राप्त हुनेछ। यसरी धीर्त विधिका आदि राम्ररी बुझिसकेपछि पुष्करसँग पुनः जुवा खेल्ने होला, उसलाई हराएर आफ्नो श्री सम्पत्ति सम्पूर्ण फिर्ता लिने आदि वस्त्र दिन्छु, राज्य फिर्ता दिन्छु भनी उनीहरूले पूर्ण रूपमा फेरि कर्कोट नागबाट त्यस्तो उपाय सहयोग पाएपछि अयोध्या पुगे। आफ्नो नाम फेरेर बाहुक नामको सारथी भई परिचय दिने अनि आश्रममा बस्न थाले। एकातिर वृद्धव देशका राजा भीष्मले राजा नलले आफ्नो जुवामा आफ्नो राजपाट श्री सम्पत्ति सबै हारेको सबै कुराहरू पत्ता चाल पाए र आफ्ना छोरी ज्वाइँ कहाँ होलान् भन्ने पत्ता लगाउन चारै दिशामा दूतहरू पठाएका थिए, खटाएका थिए। सुदेव नाम गरेको एउटा ब्राह्मण त्यस काममा खटिएका थिए। उनी चेदी देशमा पुगे र त्यहाँ दमयन्तीलाई चिनेर तिनलाई माइतमा लिएर आए र सुदेव ब्राह्मणलाई राजा नलको पनि खोजी गर्ने जिम्मेवारी दिएको थियो। एकजना कर्मकाण्ड नैतिक ब्राह्मण थिए। उनले राजा भीष्मका दुवै जस्तोसुकै ठुला सङ्कट दुख निवारणका लागि आशुतोष भगवान भोलेशङ्करको उहाँको निमित्त प्रदोष व्रत ठुलो भूमिका भन्ने कुराहरू बताएका थिए र राजा नलको खोज तलास गर्नेछु र सुदेवले दुवैजनालाई आशुतास तुलाएका र भगवान शिवको पूजा गर्न लगाएको सम्पूर्ण कथाहरूमा रहेको छ। त्यसकारणले यो कथा धेरै नै लामो छ। हजुरहरूले यो कथालाई श्रवण गर्नुहोला र म विशेष गरेर यो कथा, यो व्रत गर्नाले धेरै कुराहरूको प्राप्ति, राजपाटहरूको पनि प्राप्ति हुन्छ, फसेको पैसाहरू आदि प्राप्ति हुन्छ भनेर बताइएको छ। राधेश्याम म यो भिडियोबाट बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ? के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।